बिचारहरूकाे जन्म र बैयक्तिक स्वतन्त्रता, the birth of ideas and personal freedom का बारेमा केही कुराहरू, भाग 2। बौद्ध दर्शनमा बिचारहरूको उत्पत्ति र व्यक्तिको स्वतन्त्र इच्छा, फ्री विलका विषयमा के कस्तो अवधारणा र मान्यताहरू निहित रहेको छ, सो बारेमा आज केही कुरा गरौँ। जसले गर्दा दुःख र बाध्यता अनुरूपको बेहोसीपूर्ण जीवनको भोगाई र सुख, सन्तोष र बोधपूर्ण जीवनयापन गर्नलाई सहज होस् र प्रज्ञाको उदय होस्। बौद्ध मतवादका अनुसार बिचारहरूको उत्पत्ति, the origin of thoughts, प्रतीत्य समुत्पाद, the dependent ओरिजिनेसनको सिद्धान्तमा आधारित रहेको हुन्छ, जसअनुसार कुनै पनि घटना वा विचार स्वतन्त्र रूपमा उत्पन्न हुन सक्दैन, तर अनेकौं कारण र अवस्थाहरूको एक आपसको परस्पर अवलम्बनबाट उत्पन्न हुन्छन्, जन्मन्छन्। विचारहरू पनि विशेष गरेर पञ्च स्कन्ध, पाँच प्रकारका स्कन्धहरूमध्ये कै एक संस्कार स्कन्ध, सङ्खारा यानि कि मेन्टल फर्मेसनसँग सम्बन्धित रहेका हुन्छन्। यो सङ्खारा या संस्कार भनेको वास्तवमा मनमा हरदम जसो उत्पन्न हुन जाने सङ्कल्प विकल्प, इच्छा, प्रवृत्तिहरू र अतीतका संस्कारहरूलाई जनाउँदछ। पूर्वकर्म र वर्तमान अनुभवको संयोगबाट उत्पन्न हुने गर्दछ भनेर मान्दछ। त्यसैले यो संस्कार स्कन्धलाई मानसिक स्थितिहरूको जन्मको प्रमुख आधार मानिन्छ। त्यसैले चित्त वा मन र चेतसिक या मानसिक अवस्थाहरूको प्रवाहमा विचारहरू निरन्तर रूपमा उदय र व्यय या उदाउने र विलय हुँदै जाने क्रम चलिरहन्छ र यो प्रक्रिया अनित्य या अस्थिरताको नियम अनुसार चल्न जान्छ। जब व्यक्तिले चाहे अनुसार सोच्न सक्ने इच्छा या स्वतन्त्र इच्छा, फ्री विलको अवधारणाका सन्दर्भमा बौद्ध मतवादमा स्वतन्त्र इच्छाको प्रश्नलाई कर्म, एक्सन र अनात्मा, not self या नो सेल्फको सिद्धान्तले विशेष रूपमा परिभाषित गरेको हुन्छ। व्यक्तिको वर्तमान कर्म या चेतन निर्णयले नै भविष्यको अवस्थाहरूलाई प्रभावित पारिराखेको हुन्छ। तर यो स्वतन्त्रता पूर्ण स्वतन्त्रता भने हुँदैन, किनकि अतीतका संस्कारहरू या पूर्वकर्मद्वारा सञ्चालित र प्रभावित भइरहेका हुन्छन्। अनि अर्को अनात्म या बौद्ध दर्शनमा स्वतः या थायी आत्माको अस्तित्वलाई नकार्दछ। तसर्थ स्वतन्त्र इच्छा भन्ने अवधारणा पनि परम्परागत अर्थमा स्वीकार गर्दैन यसले। यसको सट्टामा चेतना या विज्ञान र संस्कारको गतिशील अन्तर्क्रियाहरूबाट निर्णयहरू उत्पन्न हुन्छन् भनेर मान्दछ। अर्को मध्यम मार्गको अवधारणा, यो बौद्ध मतवाद या बौद्ध दर्शनले नियतिवाद या डिटर्मिनिजम र पूर्ण स्वतन्त्र इच्छा बीचको मध्यम मार्गलाई अपनाउँदछ। व्यक्तिले विज्ञान या सचेतता र स्मृतिपूर्ण ध्यान समाधिहरूद्वारा आफ्नो मनलाई नियन्त्रण गर्न सक्छ, शुद्ध बनाउन सक्छ अनि संस्कारहरूलाई पुनर्निर्देशित गर्न सक्छ, जसले गर्दा धर्मको श्रृङ्खला र त्यसबाट उत्पन्न हुन जाने संस्कारहरूबाट मुक्त हुने सम्भावना रहन्छ। अब सारभूत रूपमा विचारहरू प्रतीत्य समुत्पाद र संस्कारहरूको गतिशीलताबाट उत्पन्न हुन्छन्। दोस्रो हो स्वतन्त्र इच्छा यानि कि फ्री will भन्ने कुरा बौद्ध दर्शनमा सापेक्ष रूपमा मानिन्छ, यानि कि एउटाको उपस्थितिमा बल्ल अर्काको उपस्थिति हुन जाने एउटा निरन्तरको प्रक्रिया हो भनेर मान्दछ। त्यही भएर व्यक्तिले अतीतको प्रभावहरूबाट सहज रूपमा बिना अभ्यास र बिना साधना मुक्त हुन सम्भव हुँदैन। तसर्थ वर्तमानमा सचेत निर्णय गरेर भविष्यलाई परिवर्तन गर्न भने सम्भव हुन्छ। यसका लागि भगवान बुद्धले देशना गर्नुभएको आर्य अष्टाङ्गिक मार्ग जस्ता विधि व्यवहारहरू र आचार संहिताहरूको माध्यमद्वारा मनलाई प्रशिक्षित र तालिम दिएर अनि धर्मको मर्म र आशय अनुरूप आफू चल्नुपर्ने हुन्छ। यसैमा नै जीवन फुल्दछ, फल्दछ र सुवासित हुन जान्छ। अब अन्तमा मनमा हरदम जसो उठ्ने विचारहरूलाई हामीले किन कम गर्नुपर्दछ अनि विचारहरूलाई कसरी कम गर्न सकिन्छ? विचारहरू कम गर्ने सहि या सम्यक उपाय या विधि के हो? अब पल प्रतिपल मनमा उत्पन्न हुने जाने विचार भावनाहरूलाई कसरी नियमन र नियन्त्रण गर्न सकिन्छ, यो नै सबैभन्दा मुख्य प्रश्न हो। किनकि जति धेरै मनमा चाहिने नचाहिने कुराहरू खेल्न थाल्छ त्यति नै धेरै मन अशान्त, उद्वेलित र रुग्ण यानि कि कमजोर र रोगी हुन जान्छ। आजकलको व्यस्त जीवनमा हाम्रो मन घर व्यवहार, नोकरी पेसा या व्यवसाय अनि अनेक प्रकारका भइपरि आउने समस्याहरूमा अल्झिरहेको हुन्छ। चिन्ताले मन छटपटिरहेको हुन्छ। हाम्रो ध्यान एकाग्र हुन सकिरहेको हुँदैन। मन तुलमुल तुलमुल भइरहेको हुन पनि सक्छ। प्रायःजसो हाम्रो मन र ध्यान सांसारिक कुराहरूतिर नै अत्याधिक रूपले लागेको हुन्छ। हाम्रो स्वभाव बहिर्मुखी भएको हुन्छ, जसले गर्दा व्यक्तिको मनमा भात छड्के जसरी विचारहरू र भावनाहरू उत्पन्न हुन थाल्छन्। फलस्वरूप मनको शान्ति, मनको स्पष्टता र चैनको श्वास लिन पाइरहेको हुँदैन। बुद्धको भाषामा प्रमादी अवस्था भनेर भनिने यस अवस्थालाई होस र बोध बेगर नै या जानकारी बेगर नै बेहोसीको अवस्थामा कार्यहरू गर्न थाल्नुलाई जनाउँदछ। मन मस्तिष्कमा संस्कारहरूको जन्म पनि हुन जान्छ यसरी, र संस्कारकै कारणले पुनः फेरि अन्य विचारहरू र प्रमादी अवस्थाकै कारणले यान्त्रिक तरिकाले जीवन चल्न थाल्दछ, जसद्वारा हेबिचुअल कन्डिसनिङ या त्यस्तै प्रकारका संस्कारहरू जम्मा हुन थाल्छ। उक्त संस्कारहरूकै कारणले तत्काल प्रतिक्रिया जनाउने अनि उतर्सिने स्वभाव अथवा रिएक्टिभ नेचर तयार हुन जान्छ। विचार र भावनाहरूलाई घटाउन संस्कारहरूलाई नै कम गर्ने र व्यक्तिको मनको स्पष्टता वा होस र बोध बढाउने काम गर्नुपर्दछ। त्यसका लागि ध्यान भावना, त्यसमा पनि जस्ताको त्यस्तै जे छ जस्तो छ बिना पूर्वाग्रह केवल हेर्ने विशेष कला या विपश्यना ध्यान अभ्यासलाई जोड र बल दिनुपर्दछ। विपश्यना भनेको विचार, वेदना र वस्तुहरूलाई जस्तो छ त्यस्तै गरी देख्नु या चाल पाउनु। विचारलाई जबरजस्ती रोक्ने चेष्टा गरेमा झन् तीव्र र उग्र भएर ध्यान घटित हुन पाउँदैन, ध्यान लाग्दैन। जे सोच्दिन भन्यो त्यही सोचिरहेको हुन्छ। त्यही भएर शान्त र एकाग्र भएर केवल हेर्ने र अनुभूत गर्ने, विशेष रूपमा भनेको आफ्नो दृष्टाधर्म या हेर्ने र बोध गर्ने क्षमतालाई उजागर गर्ने भन्ने अर्थ हो। खासमा भन्ने हो भने यो दृष्टाधर्म या द्रष्टालाई जगाउने, फैलाउने र त्यसको दायरा बढाउने र हरपल जसो भित्र मनको अन्तरतलमा चित्त सजग अवस्थामा स्थित रहने अभ्यास नै विपश्यना साधनाको प्रतिफल हो भनेर बुझ्नुपर्दछ। विपश्यनामा पनि चार प्रकारका अभ्यासहरू छन्, जसलाई सतिपट्ठान भनेर भनिन्छ। सति भनेको स्मृति या होस र बोध हो, पट्ठान भनेको स्थापना गर्नु, अङ्ग्रेजीमा भन्दा इस्टाब्लिसिङ the awareness. विचार, भावना, कार्य आदिका लागि स्मृति या होस र बोधको दायरामा आइरहनु पर्दछ। अहिलेको चलन चल्तीको भाषामा अङ्ग्रेजीमा भन्दा माइन्डफुलनेस। यो अङ्ग्रेजीको माइन्डफुलनेस भनेको कुनै पनि क्षणमा आफ्नो सोच, भावना र अनुभवहरूलाई सचेत र ध्यानपूर्वक बुझेको अवस्था भनेर जान्नुपर्दछ अथवा मन साथै भइरहेको हुनुपर्दछ। यसले साधकलाई वर्तमान क्षणमा ध्यान केन्द्रित गर्न अनि नकारात्मक सोचहरूबाट मुक्त हुन, तनावहरूबाट छुटकारा पाउन अनि संस्कारहरूलाई क्षय गर्न मद्दत पुग्दछ। अब म बौद्ध ध्यान विधि विपश्यनामा पनि चित्त अनुपश्यना या चित्त या मनका विविध संकायहरू, the mental stuff, जस्तै विचार, भावना, योजना, तर्कनाहरूलाई जस्ताको त्यस्तै र विशेष रूपले हेर्ने कला या विचारहरूप्रति सचेत हुने अभ्यासका विषयमा केही कुराहरू उठान गर्न चाहन्छु। कसरी विशेषतः विपश्यना ध्यान साधनाद्वारा विचारहरूलाई बुझ्न र क्रमशः नियन्त्रण गर्न मद्दत मिल्दछ, मुख्य बुझ्नुपर्ने कुरा भनेको यही नै हो। विचारहरू, भावनाहरू, शरीरका संवेदनाहरू पनि यी सबै नै आउँछन् र जान्छन्। यसलाई पहिले नै भने जसरी नियन्त्रण गर्ने दुष्प्रयास गर्नुभन्दा होस र बोध जगाएर निरपेक्ष रूपमा अवलोकन गर्ने अभ्यास गर्नुपर्दछ, जुन समता र विपश्यना विधिद्वारा अवलोकन र अनुभूत गर्नुपर्दछ। विचारहरू मेरा होइनन्, म त केवल विचारलाई देख्ने या चाल पाउने या थाहा पाउने साँची मात्र हुँ भनेर बुझ्नुपर्छ। र मनमा के कस्तो विचारहरू उत्पन्न भइरहेका छन् त्यो बुझ्ने अभ्यास बेला बेलामा गर्दै रहनुपर्छ। शरीरको संवेदनाहरूलाई ख्याल गर्ने अनि विचारहरूलाई ख्याल गर्ने। श्वासको साथमा। आजलाई यति। सुखी होतु, सबै सुखी रहन्। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्।